यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 9 को पाठ 12, जुन अन्तर्राष्ट्रिय स्तरको व्यक्तित्व माइकल फ्याराडेको जीवनी विधाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। माइकल फ्याराडेको जन्म सन् 1791 सेप्टेम्बर 22 मा बेलायतको लन्डन स्थित न्यू बिङटनमा भएको हो। उनका मुख्य उपलब्धिहरू dynamo, Faraday's law of induction, Faraday's law of electromagnetic induction र फेराडेज ल अफ इलेक्ट्रोलाइसिस सिद्धान्त प्रतिपादन गरे। त्यस्तै यिनले जीवनमा धेरै उपलब्धिहरू हासिल गरेका छन्। त्यसको लागि हामीले जीवनीबाट नै थाहा पाउन सकिन्छ। उनले पाएका सम्मान तथा पुरस्कारहरू royal medal, Copley medal, Rumford medal, Albert medal, Oxford विश्वविद्यालयद्वारा सिभिल कानुनमा विद्यावारिधिको मानार्थ उपाधि आदि हुन्। र उनको मृत्यु सन् 1867 मा अगस्त 25 मा हैम्पटन कोर्टस्थित आफ्नै निवासमा भएको थियो। अब लागौँ अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। आलोकित, उज्यालो पारिएको, चहकिलो पारिएको। साधना, सफलता प्राप्त गर्नका लागि गरिने अभ्यास। सौभाग्य, सुख र समृद्धि प्राप्त हुने भाग्य। प्राकल्पना, सत्य पहिलाउनका लागि गरिने पूर्वकल्पना, अनुकल्पना। प्रतिपादन, नयाँ विषय वा सिद्धान्त खोज्ने वा पत्ता लगाउने काम। चालक, विद्युत आदि सञ्चालन हुने पदार्थ। प्रश्न नम्बर 2, माइकल फ्याराडेले डड्डरदेखि वैज्ञानिक मध्ये एक बने अनुच्छेदबाट आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस्। यस अनुच्छेदमा उनीले पाएका धेरै सम्मान तथा पुरस्कारहरू दिएको छ। यसमा धेरै आगन्तुक शब्दहरू पनि प्रयोग गरिएका छन्, जस्तै royal, Copley, Rumford, Albert, medal, institute, academy, civil, Oxford आदि। प्रश्न नम्बर 3, दिएका शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। ल्यापटप, गुरुआमाले ल्यापटपमा प्रत्येक पाठको भिडियो बनाउनु भएको छ। मेडल, दौड प्रतियोगितामा प्रथम भएकोले मैले मेडल पाएँ। जेनेरेटर, ठुला ठुला उद्योगमा बिजुली नहुँदा जेनेरेटरबाट काम गरिन्छ। मिक्सचर, मिक्सचर हरेक परिवारको आवश्यकता बनेको छ। एकेडेमी, मेरो मामा नेपाल एकेडेमीको प्रशासन विभागमा काम गर्नुहुन्छ। इन्स्टिच्युट, फेराडे बेलायतको रोयल इन्स्टिच्युटका रसायन विज्ञानको पहिलो प्राध्यापक थिए। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 3, पाठको संरचनाबारे सोधिएका प्रश्नको उत्तर भन्नुहोस्। प्रश्न क, माइकल फेराडेका बाल्यकाल सम्बन्धी वर्णन कुन अनुच्छेदमा छ? माइकल फेराडेको बाल्यकाल सम्बन्धी वर्णन तेस्रो अनुच्छेदमा गरिएको छ। प्रश्न ख, माइकल फेराडेले इलेक्ट्रिक जेनेरेटर आविष्कार गरेको प्रसङ्ग कुन अनुच्छेदमा छ? माइकल फेराडेले इलेक्ट्रिक जेनेरेटर आविष्कार गरेको प्रसङ्ग छैटौं अनुच्छेदमा रहेको छ। प्रश्न ग, जीवनीको सबैभन्दा लामो अनुच्छेद कुन हो? जीवनीको सबैभन्दा लामो अनुच्छेद पाँचौं अनुच्छेद हो। माइकल फेराडेले डट डट व्यवस्था भयो अनुच्छेदको लामो वाक्य टिप्नुहोस्। माइकल फेराडेले जीवनीको उत्तरार्धमा थुप्रै पैसा आउने जागिर पाए, तर उनी कहिल्यै पनि पैसालाई महत्त्व दिँदैनथे। यो नै त्यस अनुच्छेदको लामो वाक्य हो। प्रश्न नम्बर 5, दिएको प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न क, माइकल फेराडे कस्तो परिवारमा जन्मिएका थिए? माइकल फेराडे फलामको काम गर्ने, आरनमा जति जोतिए पनि बिहान बेलुकाको छाक टार्न र घर चलाउन धौधौ हुने गरिब परिवारमा जन्मिएका थिए। प्रश्न ख, उनको बाल्यकाल कसरी बित्यो? उत्तर, उनको बाल्यकाल निकै कष्टका साथ बित्यो। चरम गरिबीका कारण उनले कैयौँ महिनासम्म हप्ताको एक रोटी मात्र खाएर प्राण धान्नु परेको थियो। साधारण विद्यालयमा पढ्ने अवसर पाएका फेराडेले गरिबीका कारण 13 वर्षमा पढाइ छाडेर पुस्तक पसलमा नोकरी गर्नु पर्यो। नाबालक उमेरमा दिनभरि काम गरेर राति स्वअध्ययन गरी कठोर सङ्घर्षका साथ यिनको बाल्यकाल बित्यो। प्रश्न ग, उनले जीवनमा कसरी प्रेरणा प्राप्त गरे? फेराडेले दिनभरि काम गर्ने र राति पढ्ने गर्थे। उनले फुर्सद निकालेर आफ्नै इच्छा र रुचिका किताब पढ्न थाले। त्यसमध्ये जेन मार्सेटद्वारा लिखित रसायन विज्ञानमा कुराकानी र विभिन्न पत्रपत्रिकामा छापिएका बिजुली सम्बन्धी लेख पढेपछि उनमा विज्ञानप्रति गहिरो रुचि जाग्यो। त्यस्तै चर्चित वैज्ञानिक हम्फ्री डेभीको रोयल इन्स्टिच्युटमा विज्ञान सम्बन्धीको भाषण श्रृङ्खलाबाट प्रेरणा पाए। प्रश्न घ, उनको जीवनीबाट के सन्देश पाइन्छ? सङ्घर्ष नै सङ्घर्षले खारिएका माइकल फेराडेको जीवनमा दुःख र कष्टका कहाली लाग्दा कहरले बाटो छेक्न खोजे पनि उनले कहिल्यै हरेस खाएनन्। त्यसैले त उनी गरिबीका खाडलबाट उठेर विज्ञानका आविष्कार मार्फत प्रसिद्धिको शिखर चुम्न पुगे। एउटा साधारण परिवारको व्यक्ति पनि आफ्नो अठोट र लगाव भयो भने जस्तोसुकै लक्ष्यमा पुग्न सम्भव हुँदो रहेछ। उनको जीवनीबाट हामीले परिस्थिति जस्तो भए पनि मेहनत र लगनशीलताले हामी सफलताको उचाइमा पुग्न सक्छौँ भन्ने प्रेरणा पाउन सक्छौँ। प्रश्न नम्बर 6, दिएका आगन्तुक शब्दको अर्थ पहिचान गर्नुहोस् र तिनलाई पाठमा भन्दा भिन्न तरिकाले वाक्यमा प्रयोग गर्नुहोस्। ल्यापटप। डेस्कटपको तुलनामा ल्यापटप प्रयोग गर्न निकै सजिलो हुन्छ। मोबाइल। मोबाइलको प्रयोग विश्वव्यापी रूपमा हुने गरेको पाइन्छ। सेप्टेम्बर। माइकल फेराडेको जन्म सेप्टेम्बर 22 मा भएको थियो। बुकलेट। कक्षा 11 मा भर्नाका लागि विभिन्न कलेजले बुकलेट निकालेका छन्। जेनेरेटर। हाम्रो विद्यालयमा पनि जेनेरेटर जडान गरिएको छ। मोटर। भुइँ ट्याङ्कीको पानी मोटरले तानेर छतको ट्याङ्कीमा पुर्याइन्छ। मिक्सर। मैले मिक्सरमा लसी बनाएर खाएँ। मेडल। वार्षिक उत्सवमा विभिन्न शीर्षकमा मेडल पाएकोले किस्मत धेरै खुसी छ। प्रश्न नम्बर 7, दिएको मितिमा माइकल फेराडेको जीवनमा कुन कुन घटना भएका थिए लेख्नुहोस्।
सन् 1791 माइकल फेराडेको जन्म। सन् 1820 हेम्स ओस्टेडको कुनै तारमा विद्युत धाराको प्रवाहद्वारा चुम्बकीय क्षेत्र पैदा हुन्छ भन्ने तथ्य पत्ता लगाएका। सन् 1831 फेराडेले इङ्ल्यान्डमा डायनामोको आविष्कार गरेका। सन् 1833 बेलायतको रसायन इन्स्टिच्युटमा रसायन विज्ञानका पहिलो प्राध्यापक बनेका। सन् 1832 कप्ली मेडल अक्सफोर्ड विश्वविद्यालयले सिभिल कानुनमा विद्यावारिधिको मानार्थ उपाधि प्रदान गरेको साथै अमेरिकी कला र विज्ञान प्रतिष्ठानको एक विदेशी मानार्थ सदस्य चुनिएका। सन् 1867 उनको निधन भएको। प्रश्न नम्बर 8, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो अनुच्छेद हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 136 मा दिएको छ। माइकल फेराडेका वैज्ञानिक आविष्कारलाई कति समूहमा वर्गीकरण गरिएको छ? माइकल फेराडेका वैज्ञानिक आविष्कारलाई दुई समूहमा वर्गीकरण गरिएको छ। उनका मुख्य सिद्धान्त के के हुन् लेख्नुहोस्। उनका मुख्य सिद्धान्तहरू Faraday's law of induction, Faraday's law of electromagnetic induction र फेराडेज ल अफ इलेक्ट्रोलाइसिस हुन्। हामीले प्रयोग गर्ने फेराडेको सिद्धान्तमा आधारित कुनै तीन उपकरणको नाम लेख्नुहोस्। हामीले प्रयोग गर्ने फेराडेको सिद्धान्तमा आधारित तीन उपकरण गाडी, मिक्सचर, पानी तान्नका लागि जडान गरेका मोटर आदि हुन्। प्रश्न ग, उनका सिद्धान्तको मुख्य आधार के हो? उनका सिद्धान्तको मुख्य आधार Faraday's law of electromagnetic induction हो। प्रश्न नम्बर 9, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो अनुच्छेद हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 137 मा रहेको छ। माइकल फेराडे कस्तो स्वभावका थिए? माइकल फेराडे अध्ययनशील स्वभावका थिए। उनमा ज्ञानको असाधारण भोक थियो। बुबाले आरनमा काम गर्दा पनि घोरिएर हेरी केही सिकिरहन्थे। गरिबीका कारण औपचारिक पढाइलाई बीचमै छाडेका फेराडेले रातिको समयमा पढ्दा बिजुली सम्बन्धी जिज्ञासाको अङ्कुरण भएको थियो। माइकल फेराडे मेहनती, सङ्घर्षशील, जस्तो परिस्थिति आए पनि आफ्नो सपना नछोड्ने स्वभावका थिए। प्रश्न ख, आफ्नो पढाइलाई कसरी निरन्तरता दिए? प्रारम्भमा साधारण विद्यालयमा भर्ना भएका फेराडे गरिबीका कारण 13 वर्षको उमेरमा औपचारिक पढाइ रोकियो। औपचारिक पढाइ रोकिए पनि दिनभरि काम गरेर रातको समयमा आफ्नो इच्छा र रुचि बमोजिमका किताबहरू अध्ययन गर्न थाले। उनले दिनभरि काम गर्दै र रातमा पढाइ गर्दै आफ्नो पढाइलाई निरन्तरता दिए। प्रश्न नम्बर 10, व्याख्या गर्नुहोस्। एउटा गरिब र विपन्न परिवारको व्यक्ति पनि आफ्नो अठोट र लगाव भयो भने जस्तोसुकै लक्ष्यमा पुग्न सम्भव हुँदो रहेछ। प्रस्तुत जीवनीको अंश माइकल फेराडे शीर्षकको जीवनीबाट साभार गरिएको हो। उक्त अंशमा लक्ष्य केन्द्रित मिहिनेतले मानिसले सफलता हासिल गरी लक्ष्य प्राप्त गर्न सक्छ भन्ने कुरा स्पष्ट पारिएको छ। आफूमा नयाँ कुरा सिक्ने भोक भयो भने उसको आर्थिक हालत जस्तो भए पनि ऊ सफलताको शिखरमा पुग्न सक्छ। जीवनीमा पनि माइकल फेराडे एउटा गरिब परिवारमा जन्मिएका थिए। हप्तामा एकवटा रोटी खाएर आफ्नो प्राण धान्नुपर्ने अवस्था थियो। 13 वर्षकै उमेरमा औपचारिक पढाइ छाडेर रातको समयमा आफ्ना रुचि र इच्छाका किताबहरू खोजी खोजी पढ्थे। तैपनि उनमा जीवनमा केही गर्ने हिम्मत र भोक भएकाले उनी विश्वकै ठूलो व्यक्ति बने।
उनी मरेर गए पनि आज सारा संसारको हृदयमा जीवित छन्। उनका आविष्कारले मानव जीवन सफल बनाएको छ। गरिबीकै कारण सानै उमेरदेखि नै परिवार धान्नुको साथै आफ्नो पढाइलाई निरन्तरता दिइरहेका थिए। त्यसैले एउटा गरिब र विपन्न परिवारको व्यक्ति पनि अठोट र लगाव भयो भने जस्तोसुकै लक्ष्यमा पुग्न सम्भव हुन्छ। जन्मिने बित्तिकै ठूलो हुँदासम्म सबै कुरा कुनै मेहनत नगरी पाएको व्यक्तिले भन्दा जसलाई सबै कुरा हासिल गर्न मेहनत र पसिना बगाउँछ त्यो व्यक्ति सफलताको शिखरमा र आफ्नो लक्ष्यमा पुग्न सक्छ। माइकल फेराडेको जीवनीबाट साभार गरेको माथिको वाक्यले साँच्चै नै यथार्थपरक कुरा बताएको छ। प्रश्न नम्बर 11, माइकल फेराडेले जीवनमा सफलता प्राप्त गरेको मुख्य मुख्य घटना वर्णन गर्नुहोस्। 13 वर्षका भएपछि गरिबीकै कारण माइकलको औपचारिक पढाइ एक्कासी रोकिँदा नाबालक उमेरमा नै उनले काम गर्नु पर्यो। उनले एउटा पुस्तक पसलमा किताबको जिल्दा हाल्ने काम पाए। उनले फुर्सद निकालेर आफ्नै इच्छा र रुचि बमोजिम किताब पढ्न थाले र जागिरको 7 वर्षसम्म थुप्रै किताब पढ्दा उनको बुद्धि तीक्ष्ण हुँदै गयो। सन् 1812मा लन्डनको रोयल इन्स्टिच्युटमा विज्ञान सम्बन्धी भाषणको एउटा श्रृङ्खलामा उनी गएका थिए। हम्फ्री डेभीको भाषण श्रृङ्खला नोटलाई जम्मा पारेर 300 पेजको पुस्तक बनाएर डेभीको हातमा पुर्याइदिए। यसै घटनापछि उनको जीवनमा सफलताको सुरुवात भयो। हेन्स ओर्स्टेडले तारमा विद्युत धाराको प्रवाहद्वारा चुम्बकीय क्षेत्र पैदा हुन्छ भन्ने तथ्य पत्ता लगाएपछि उनले त्यसैका आधारमा कुण्डली र चुम्बकको बीचमा आवश्यक गति छ भने विद्युत उत्पादन हुन्छ भन्ने कुरा पत्ता लगाए। सन् 1831मा इङ्ल्यान्डमा डाइनामो आविष्कार गरे। मेकानिकल ऊर्जालाई विद्युत ऊर्जामा रूपान्तरण गर्ने सिद्धान्त प्रतिपादन गरे। इलेक्ट्रोम्याग्नेटिक प्रेरणाको नियमहरू बनाए। सोको आधारमा इलेक्ट्रिक जेनेरेटर आविष्कार गरे। क्लोरिन, कार्बन डाइअक्साइड जस्ता ग्यासलाई तरल रूपमा परिवर्तन गरे। बेन्जिन तथा अन्य हाइड्रोकार्बनको अन्वेषण गरे। Faraday's law of induction, Faraday's law of electromagnetic induction र फेराडेज ल अफ इलेक्ट्रोलाइसिस सिद्धान्त प्रतिपादन गरे। प्रश्न नम्बर 12, पाठको चौथो अनुच्छेदबाट मुख्य मुख्य चारवटा बुँदा टिपी सारांश लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, बुँदा टिपोट गर्दा असमापिका क्रियापदको प्रयोग गर्नुपर्नेछ। यहाँ नमुना बुँदा टिपोटहरू। 1. वैज्ञानिक हम्फ्री डेभीको सान्निध्य प्राप्त गरेपछि माइकल फेराडेको वैज्ञानिक प्रतिभाले पल्लवित हुने मौका पाउनु। वैज्ञानिक हम्फ्री डेभीको भाषणले माइकल प्रभावित भएर भाषण विस्तृत रूपमा तयार पारी भाषण श्रृङ्खलाको नोटलाई जम्मा पारेर 300 पेजको एउटा पुस्तक बनाई डेभीका हातमा पुर्याइदिएका। वैज्ञानिक परीक्षण गर्दा डेभीका आँखामा चोट लागेपछि आफ्नो भाषण सुनेर नोट बनाउने फेराडेलाई बोलाई प्रयोगशालामा काम गर्ने जिम्मा दिनु। डेभीसँग युरोप घुम्दा उनले विश्वका केही प्रमुख रसायन विज्ञसँगको भेट गर्ने सौभाग्य प्राप्त गर्नु। यसलाई सारांश लेख्दा वैज्ञानिक हम्फ्री डेभीको सान्निध्य प्राप्त गरेपछि माइकल फेराडेको वैज्ञानिक प्रतिभाले प्लवित हुने मौका पायो। डेभीको भाषणबाट प्रभावित फेराडेले भाषण श्रृङ्खलाका नोटलाई 300 पेजको पुस्तक बनाई डेभीका हातमा पुर्याइदिए। वैज्ञानिक परीक्षण गर्दा डेभीका आँखामा चोट लागेपछि आफ्नो भाषण सुनेर नोट बनाउने फेराडेलाई बोलाई प्रयोगशालामा काम गर्ने जिम्मा दिए। डेभी युरोप भ्रमण जाँदा फेराडेलाई सँगै लगे। भ्रमणमा प्रमुख रसायन विज्ञसँगको भेट र डेभीको अध्यापनले फेराडेको ज्ञानको क्षितिज फराकिलो भयो। यस सारांशमा भएका शब्दहरू 195, यसलाई एक तृतीयांशमा लेख्नु पर्दा 25 शब्दमा, के अरे 65 शब्दमा लेख्नुपर्ने र यहाँ सारांशमा लेखिएका शब्दहरू 67। हामीले सारांश लेख्दा एक दुईवटा शब्द तलमाथि पनि हुन सक्छ र सारांश लेख्दा हामीले सारांशको शीर्षक पनि दिनुपर्छ। यस सारांशको शीर्षक हो फेराडेको सफलताको सुरुवात। प्रश्न नम्बर 13, व्यक्तिवृत्त वा व्यक्तिगत विवरणमा व्यक्तिको नाम, जन्ममिति, आमा बुबाको नाम, जन्मस्थान, सम्पर्क ठेगाना, योग्यता, सेवा वा कार्य गरेको अनुभव, तालिम प्राप्त गरेका सम्मान तथा पुरस्कार आदि जस्ता व्यक्तिवृत्त सूचना समावेश गरिन्छ। यिनै विषयवस्तुलाई समेटिने गरी आफ्नो व्यक्तिगत विवरण तयार पार्नुहोस्। हामीले यो व्यक्तिगत विवरण तयार पार्दा यी यी कुरामा आफ्नो आफ्नो तरिकाले भर्न सक्नुहुनेछ। सबै विद्यार्थी भाइ बहिनीहरूले यहाँ आफ्नो बारेमा भर्नुहोला र आफ्नो व्यक्तिगत विवरण तयार पार्नुहोला। प्रश्न नम्बर 14, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यो हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 138 मा छ। तनाव भनेको के हो? तनाव भनेको व्यक्तिमा उत्पन्न हुने मानसिक दबावको अवस्था हो। तनाव उत्पन्न हुनका कारण के के हुन्? तनाव उत्पन्न हुनका कारण जीवनका पीडा, सङ्घर्ष, चिन्ता, वातावरणीय दबाव, कामको चाप आदि हुन्। तनाव व्यवस्थापनमा कस्ता रणनीति अपनाउन सकिन्छ? तनाव व्यवस्थापनमा समर्पण, सङ्घर्ष, सम्झौता जस्ता रणनीति अपनाउन सकिन्छ। प्रश्न ई, तनाव कम गर्न अपनाउनु पर्ने उपाय लेख्नुहोस्। तनाव कम गर्न योग, ध्यान, मनोरञ्जन, सङ्गीत, खेलकुद, शारीरिक व्यायाम, सन्तुलित खानपान आदिका साथै सृजनात्मक, सामाजिक तथा रचनात्मक कार्यमा लाग्नुपर्छ। प्रश्न ख, भाषा संरचना पहिचान गर्नुहोस्। अनुच्छेदबाट कुनै दुईवटा संयुक्त वाक्य पहिचान गर्नुहोस्। त्यस्तै व्यक्तिका आचरण र व्यवहार जन्य गतिविधिसँग सहकार्य गर्दै अघि बढ्नु सम्झौता हो। यहाँ चाहिँ र संयोजकले जोडेको छ। योग, ध्यान, मनोरञ्जन, सङ्गीत, खेलकुद, शारीरिक व्यायाम, सन्तुलित खाना आदिका साथै सृजनात्मक, सामाजिक तथा रचनात्मक कार्यमा सक्रिय भएर पनि तनाव कम गर्न सकिन्छ। यो पनि एउटा संयुक्त वाक्य हो। तनावले व्यक्तिको दैनिक काममा समेत असर पर्न सक्छ। यसलाई मिश्र वाक्यमा परिवर्तन गर्नुहोस्। मिश्र वाक्यमा परिवर्तन गर्दा जो व्यक्ति तनावमा हुन्छ त्यो व्यक्तिको दैनिक काममा समेत असर पर्न सक्छ। प्रश्न ई, तनाव व्यवस्थापनका लागि समर्पण, सङ्घर्ष, सम्झौता जस्ता रणनीति अपनाउन सकिन्छ। वाक्यलाई पद वियोग गर्नुहोस्। जस्तै तनाव व्यवस्थापनका लागि समर्पण, सङ्घर्ष र सम्झौता जस्ता रणनीति अपनाउन सकिन्छ। प्रश्न ई, मानसिक र गतिविधि शब्दलाई उच्चारण अनुसार लेख्नुहोस्। मानसिक र गतिविधि शब्दको उच्चारण अनुसार लेख्दा मानसिक र गतिविधि। प्रश्न नम्बर 15, दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस्। तपाईले चिनेको समाज सुधारका क्षेत्रमा उल्लेख्य योगदान दिने व्यक्तिको जीवनका महत्त्वपूर्ण घटना टिपोट गरी कक्षामा प्रस्तुत गर्नुहोस्। विद्यार्थी भाइबहिनीहरू, यहाँ एउटा नमुना मात्र देखाइएको छ। तपाईहरूले आफ्नै समाजमा यस्तै उल्लेखनीय काम गरेका व्यक्तिहरूको बारेमा, उनका जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरू, उनले गरेका महत्त्वपूर्ण कामहरूलाई समावेश गरी प्रस्तुत जीवन के अरे कक्षामा प्रस्तुत गर्न सक्नुहुनेछ। यो नमुना मात्रै हो। सुनाइ र बोलाइ। सुनाइ पाठ 12 सुन्नुहोस् र दिएका प्रश्नको उत्तर भन्नुहोस्। प्रश्न क, धन सम्पत्ति स्वाहा भएपछि ऊ पात्र कस्तो अवस्थामा पुग्यो? धन सम्पत्ति स्वाहा भएपछि ऊ पात्र अर्काको दयामा बाँच्नुपर्ने अवस्थामा पुग्यो। प्रश्न ख, उसले आगन्तुकसँग के माग्यो? उसले आगन्तुकसँग धन र आशीर्वाद माग्यो। प्रश्न ग, आगन्तुकले उसलाई के आशीर्वाद दिए? आगन्तुकले उसलाई एक मुठी माटो र एक मिल्किएको फलामको टुक्रो उठाएर दिँदै यसको उचित उपयोग गर, तिम्रो भाग्य सूर्यझैँ चम्किनेछ भनी आशीर्वाद दिए। ऊ कसरी कर्मशील बन्यो? उसले सपनामा तेजस्वी पुरुषले घर अगाडि ट्र्याक्टरले जमिन जोतिरहेको देख्यो। त्यो देखेपछि माटो र फलामको टुक्राको अर्थ बुझ्यो। उसले सपनामा देखेको कुरा विपनामा उपयोग गरी कर्मशील बन्यो। प्रश्न नम्बर 2, कर्मशीलता नै मानिसको जीवन चम्कन्छ भन्ने कुरा सुनाइ पाठ 12 का आधारमा व्याख्या गर्नुहोस्। यस सुनाइ पाठ 12 मा ऊ भन्ने पात्र थियो। ऊ धनी किसानको छोरो हो। उसले कुनै उद्यम, जागिर, व्यापार जस्ता कर्म गरेन, जसको फलस्वरूप उसको सबै सम्पत्ति सकियो। तैपनि कर्म नगरी आफ्नो भाग्यलाई नै दोष दिइरह्यो। एक दिन एकजना तेजस्वी मानिस आएर उसलाई एक मुठी माटो र एउटा फलामको टुक्रो दिई मेरो आशीर्वाद र प्रसाद हो, यसको उचित सदुपयोग गर, तिम्रो भाग्य सूर्यझैँ चम्किन्छ भनी भने। तैपनि उसले कुरा बुझेन, चेतना आएन। एक रात सपनामा उनै तेजस्वी पुरुषले आफ्नै घर अगाडि ट्र्याक्टरले जमिन जोतिरहेको देख्दा उसको आँखा खुल्यो। उसले सपनामा देखेको कुरा यथार्थमा बदल्नका लागि मेहनत गर्यो, कर्म गर्यो, कर्मशील बन्यो, गुमेको सम्पत्ति पुनः प्राप्त गर्यो। त्यसैले अल्छी गरेर बेकामी बस्नुभन्दा कर्म गर्यो भने केही न केही उपलब्धि हुन्छ। भाग्यमा छ भन्दैमा डोकोमा दुहिएर दुध अडिँदैन। यो पाठको मूल आशय पनि यही हो। भाषिक संरचना र वर्णविन्यास। दिएको अनुच्छेदमा रहेका सरल, संयुक्त र मिश्र वाक्य छुट्याउनुहोस्। यो हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 139 मा छ। सरल वाक्य: रमा घर गइन्, उनले खाना खाइन्, उनले एकछिन किताब पढिन्, उनी बैठक कोठातिर लागिन्। मिश्र वाक्य: जतिबेला उनी बैठक कोठामा पुगिन् त्यतिबेला टुप्लुक्क रमाका मामा आउनुभयो। जब मामाले भान्जीलाई देख्नुभयो तब मामाले आफ्नो झोला खोतल्न थाल्नुभयो। संयुक्त वाक्य: मामाले रमालाई एउटा कथाको किताब ल्याउनु भएको रहेछ अनि त्यो देखेर उनी साह्रै खुसी भइन्। उनले मनमनै मामालाई धेरै धन्यवाद दिइन् र स्वागतमा एक गिलास फलफुलको रस टक्र्याइन्। प्रश्न नम्बर 2, दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। उसलाई सर्पले टोक्यो, उसले उपचार गर्यो। मिश्र वाक्य: जब उसलाई सर्पले टोक्यो तब उसले उपचार गर्यो। प्रश्न ख, सुमित्रा बजार गइन्, स्वागत मिश्रलाई भेटिन्। सरल वाक्य: सुमित्रा बजार गएर स्वागत मिश्रलाई भेटिन्। लाक्पा शेर्पा रेडियो किन्छन्, उनी घर जान्छन्। संयुक्त वाक्य: लाक्पा शेर्पा रेडियो किन्छन् अनि घर जान्छन्। प्रश्न ग, जुन देश विकसित हुन्छ त्यो देशका जनता खुसी हुन्छन्। सरल वाक्य: विकसित देशका जनता खुसी हुन्छन्। आकाश गड्याङगुडुङ गर्छ अनि मुसलधारे पानी पर्छ। मिश्र वाक्य: जब आकाश गड्याङगुडुङ गर्छ तब मुसलधारे पानी पर्छ। प्रश्न च, जसले परिश्रम गर्छ उसले सफलता पाउँछ। सरल वाक्य: परिश्रम गर्नेले सफलता पाउँछ। प्रश्न नम्बर 3, जीवनीको दोस्रो अनुच्छेदमा प्रयोग भएका सरल र संयुक्त वाक्य टिपोट गर्नुहोस्।
यहाँ सरल वाक्य र संयुक्त वाक्य टिपोट गरिएको छ। सरल वाक्य: फेराडेले संसारलाई नै वैज्ञानिक आविष्कारको नयाँ ज्योति प्रदान गरे। माइकल फेराडेको परिवार गरिब भएकाले माइकल नजन्मदै बेलायतको योर्कसायरबाट कामको खोजीमा न्यू बिङटनतिर आएका थिए। उनीहरू त्यहाँ फलामको काम गर्थे। भोक, रोग र गरिबीले थिलथिलेको परिवारमा जन्मिएका माइकलले जन्मदेखि नै निकै कष्ट सहनु पर्यो। हेऱ्यो, अन्तिम वाक्य चाहिँ संयुक्त वाक्य हो। यहाँ भुलवश माथि भएछ। भयावह गरिबीका समयमा जेम्स फेराडेका घरमा एउटा शिशुको जन्म भएको थियो र त्यसै शिशुको नाम माइकल फेराडे राखियो। चरम विपन्नताका कारण कैयौँ महिनासम्म हप्ताको एउटा रोटी मात्र खाएर प्राण धानेका उनै माइकल फेराडेका आविष्कारले संसार हल्लाइदियो र उनी संसारकै विख्यात वैज्ञानिक बने। प्रश्न नम्बर 4, संयुक्त र मिश्र वाक्यको प्रयोग गरी व्यावहारिक शिक्षाका बारेमा एउटा अनुच्छेद रचना गर्नुहोस्। जुन शिक्षा व्यवहारमा लागू गर्न सकिन्छ त्यो शिक्षा नै व्यावहारिक शिक्षा हो। आजभोलि व्यावहारिक शिक्षाको महत्त्व बढ्दै गएको छ र मानिसहरू व्यावहारिक शिक्षाको पक्षमा उभिएका छन्। जब मानिसमा व्यावहारिक शिक्षाप्रति चेतना जाग्छ तब जागरुक हुनु स्वाभाविक हो। जब हरेक विषयलाई व्यवहारसँग जोड्न सकिन्छ तब व्यावहारिक सिकाइ हुन्छ। यसका लागि पाठ्यक्रम निर्माताको भूमिका महत्त्वपूर्ण हुन्छ र शिक्षकको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। व्यावहारिक शिक्षाका बारेमा शिक्षकलाई पनि तालिम दिनुपर्छ, किनकि शिक्षकलाई पनि कक्षा कोठामा सिकाउन सहज होस्। रातो रङ लगाइएका शब्दलाई पदवियोग गरी लेख्नुहोस्। उमानाथले आफ्ना कुरा सुनाउनका लागि लसुन भनेका रहेछन्। हरिले चाहिँ खाने लसुन भनेर बुझेर लसुन ल्याएर दिएछन्। त्यसपछि उमानाथ नरुनु नहाँस्नु भएछन्। प्रश्न नम्बर 6, दिएको अनुच्छेद पदयोग र पदवियोग मिलाई पुनर्लेखन गर्नुहोस्। माइकल फेराडेले जीवनको उत्तरार्धमा थुप्रै पैसा आउने जागिर पाए, तर उनले छँदा खाँदाको जागिर छाडेर एकहोरो अनुसन्धानमा लागे। त्यतिबेला उनलाई पुनः पैसाको सङ्कट पर्यो। उनी बिरामी पनि परे। यस्तो अवस्थामा पत्नी साराले उनलाई दिलो ज्यानले साथ दिइन् र सेवा गरिन्। उनको योगदानको कदर गर्दै तत्कालीन राजा विलियमबाट वर्षको 300 पाउन्ड पेन्सनको व्यवस्था भयो। योजना र परियोजना कार्य दिएका बुँदाका आधारमा फ्लोरेन्स नाइटिङ्गेलको छोटो जीवनी तयार पार्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 140मा 7वटा बुँदा दिएको छ। त्यसैलाई आधार मानेर हामीले जीवनी तयार पारौँ। फ्लोरेन्स नाइटिङ्गेल। फ्लोरेन्स नाइटिङ्गेलको जन्म सन् 1820 मे 12मा इटालीमा भएको हो। उनको आमाको नाम फेनी स्मिथ र बुबाको नाम विलियम एडवर्ड नाइटिङ्गेल हो। फ्लोरेन्स नाइटिङ्गेल बाल्यकालदेखि नै उदार हृदय, भावुक स्वभाव र परोपकारकी भावना भएकी नारी थिइन्। उनको नर्स बनेर समाजसेवा गर्ने लक्ष्य थियो। बिरामीको उपचार गर्ने चिकित्सकहरू घर फर्किसकेपछि रातको अँध्यारोमा पनि फ्लोरेन्स सेवामा जुटिरहेकी हुन्थिन्। रातभर जागृत बसेर हातमा लालटिन लिई सेवामा तत्पर रहने भएकाले नै उनलाई लेडी विथ the lamp भनिएको हो। नर्सिङ पेसालाई मर्यादित बनाउँदै बिरामीबाट सेवा गर्ने प्रेरणा स्रोत पाएकी फ्लोरेन्स नाइटिङ्गेलको नामबाट इटालीमा फ्लोरेन्स सहरको नामाकरण समेत भएको छ। फ्लोरेन्स नाइटिङ्गेलकै प्रेरणाबाट महिलाहरूलाई नर्सिङ क्षेत्रमा लाग्ने प्रेरणा प्राप्त भएको हो भन्न सकिन्छ। जीवनमा कर्मले मानिसलाई महान बनाउँछ भन्ने उदाहरण बनेकी फ्लोरेन्सको मृत्यु सन् 1930 अगस्त 13मा भएको थियो। प्रश्न 2, सामाजिक सञ्जालबाट खोजेर एकजना विश्व प्रसिद्ध खेलाडीको जीवनी तयार पार्नुहोस्। यहाँ मेसीको जीवनी तयार पारिएको छ। विद्यार्थी भाइ बहिनीहरू आफ्नै तरिकाले कुनै एक खेलाडीको जीवनी तयार पार्न सक्नुहुनेछ। लियोनेल आन्द्रेस मेसीको जन्म सन् 1987 जुन 24मा अर्जेन्टिनामा भएको थियो। उनका बाबु जर्ज मेसी एउटा स्टिल फ्याक्ट्रीका मजदुर थिए। आमा सिलिया अरूका घरमा अंशकालीन सरसफाई गर्थिन्। मेसीले 5 वर्षको उमेरदेखि नै एक स्थानीय क्लबबाट फुटबल खेल्न सुरु गरेका थिए। 11 वर्षको उमेरमा प्रारम्भिक परीक्षणमा उनको शारीरिक विकास हर्मोनको कमी देखियो। उपचारको लागि महँगो खर्च लाग्दथ्यो। क्लबले उनको उपचारमा रकम खर्च गर्न नसक्ने भयो। यसैबीचमा मेसीका एकजना आफन्तले उनको प्रतिभाको बारेमा बार्सिलोना क्लबका खेल प्रबन्धकलाई बताए। उनको खेलको परीक्षण गरियो। यदि उनी अर्जेन्टिनाबाट स्थानान्तरण भएर स्पेन आउन तयार भए बार्सिलोनाले उनको उपचार गर्ने भयो। त्यसपछि मेसी सपरिवार युरोप आएर बार्सिलोनाको युवा टिमबाट फुटबल खेल्न सुरु गरे। उनले बार्सिलोनाबाट धेरै वर्ष फुटबल खेले। त्यसपछि उनी फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मनबाट फुटबल खेले। हाल उनी अमेरिकी क्लब इन्टर मियामी र आफ्नै देश अर्जेन्टिनाको लागि अग्रपंक्तिको खेलाडीको रूपमा खेल्दै आएका छन्। उनले 21 वर्षको उमेरमा नै बेलोन डिओर र फिफा सर्वश्रेष्ठ वर्ष खेलाडीको उपाधि जितेका थिए। उनको कप्तानीमा अर्जेन्टिनाले विश्वकप फुटबल र कोपा अमेरिका जस्ता उपाधि जितिसकेको छ। उनको खेलशैली र क्षमताका कारणले गर्दा उनलाई फुटबलका बादशाह भनेर चिनिने म्याराडोनासँग तुलना गरिन्छ। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाई सामु आउनेछन्। धन्यवाद।